एकदम सोध्ने के त राम्रो राम्रो कुरो सोध्ने, टक्क तरिकाले मलाई ठिक छ भन्ने सोध्ने। तपाईँको श्रीमती कति तगडा हुनुहुन्छ होइन?
नमस्कार, म अर्जुन खड्का।
अनि श्रीमतीको दाइ कति तगडा छ त?
पछिल्लो समय मेरो युट्युब च्यानल मार्फत तपाईँले एउटा भिडियो हेरेर धेरै प्रतिक्रियाहरू दिनुभयो। भिडियो थियो लोकदोहोरी गायिका पार्वती विश्वकर्मा र यसैगरी पछिल्लो समय डिप्रेसनको शिकार भई मानसिक सन्तुलन गुमाउन पुगेका उनका श्रीमान प्रकाश गेवालीको अन्तर्जातीय विवाह र त्यस पश्चात उनीहरूले भोगेका धेरै दुःख अनि पीडाका जीवन भोगाईहरू समेटेर हामीले कार्यक्रम रोधीमा गायिका पार्वती विश्वकर्मा र दिपेन्द्र पौडेल बीचको एउटा दोहोरीसँगै उहाँको केही कुराकानीहरू तपाईँमाझ सार्वजनिक गरेका थियौँ। तपाईँले उक्त भिडियो हेरेर धेरै ठाउँबाट धेरै प्रतिक्रियाहरू दिनुभयो। छोटो समयमा अत्यन्तै धेरैले उक्त भिडियोलाई हेरेर प्रतिक्रिया दिएर साथ दिनुभयो। यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद छ। मेरो जीवनकै पहिलो अनुभव भिडियो राखेकै रात मलाई धेरै ठाउँबाट देश विदेशबाट प्रत्यक्ष फोन आयो र पार्वतीलाई हामी के कसरी सहयोग गर्न सक्छौँ भन्ने रूपमा सबैजना लागि पर्नुभयो। यहाँहरू सबैप्रति आभारी छु। धेरैले कमेन्ट पनि गर्नुभएको थियो, पार्वती र पार्वतीको श्रीमानलाई तपाईँले इन्द्रेणीसम्म जसरी पनि पुर्याइदिनुहोस्, तपाईँलाई धर्म हुनेछ, यति सहयोग गरिदिनुहोस् भन्ने तपाईँका धेरै प्रतिक्रियाहरू थिए। ती सबैको मैले आज प्रतिक्रियाको जवाफ लिएर आएको छु। तपाईँको प्रतिक्रियालाई समेट्दै एउटा छोटो भिडियो निर्माण गरेको छु। सर्वप्रथम त तपाईँ सबैप्रति म नतमस्तक छु। यहाँले यति धेरै माया गरिदिनु भएको छ कार्यक्रम रोधीलाई र पार्वतीजीलाई, स्पेसली पार्वतीजीलाई। आफैमा अत्यन्तै मिठो आवाजकी धनी गायिका पार्वती विश्वकर्मा जो दोहोरी साजमा विगत लामो समयदेखि कार्यरत हुनुहुन्छ, उहाँ दोहोरी साजमै कार्यरत रहँदा रहँदै परदेशमा दुःख गरिरहेका प्रकाशसँग उहाँको फेसबुक मार्फत भेटघाट हुन्छ, फेसबुक मार्फत चिनाजानी हुन्छ र उक्त चिनाजानी प्रेमको रूपमा दुवैको मनमा बीजारोपण गर्छ र एउटा सच्चा प्रेमीको रूपमा दुवैले एक अर्कालाई मन पराउँदै, माया गर्दै, सँगै जिउने भन्ने बाचा गर्दै परिवारको सहमति बिना नै वैवाहिक सम्बन्धमा बाँधिन पुग्छन् यो जोडी। र वैवाहिक सम्बन्ध पश्चात यो जोडीले भएका धेरै उतार चढावहरू तपाईँले हेरी पनि सक्नुभएको छ, देखि पनि सक्नुभएको छ। पार्वतीले हामीलाई भने अनुसार घरमा गइसकेपछि घरमा भित्र पस्न नदिएको, छुट्टै बाहिर कोठामा रासन पानी छुट्याइदिएर बस भनेको त्यो कुरादेखि लिएर आफ्नै बुबा स्वर्गारोहण हुँदाखेरि त्यो कर्म पुरा गर्न नदिएको त्यो पीडाहरू, सबै कुराहरू उहाँले भोगाइहरू उहाँले हामीलाई प्रत्यक्ष रूपमा बताउनु भएको छ। सायद यिनै कारणले हुनसक्छ या अन्य कुनै कारणले गर्दा, पारिवारिक, सामाजिक कुरीति कुसंस्कारले गर्दाखेरि हो या अन्य कुनै कारणले अहिले यो जोडी घरबाट बहिष्कार भनौँ न, बहिष्कार भइसकेपछि, समाजबाट बहिष्कार तिरस्कृत भइसकेपछि उहाँहरू आफ्नो छुट्टै जिन्दगी काठमाडौँमा आएर दुःख गर्दै बिताइरहनु भएको थियो, जसमा प्रकाशले दिउँसो ज्यामी काम गर्ने, लेबर काम गर्ने र पार्वतीले राति दोहोरीमा काम गर्ने, अनि यसरी नै घर खर्च गुजारा चलाइरहेको यो जोडी, दुईटा सन्तानलाई शिक्षा दीक्षा दिइरहेको यो जोडीलाई भावीको फेरि पुनः वज्रपात पर्न जान्छ। सायद यिनै विविध कारणले गर्दाखेरि होला प्रकाशले मानसिक सन्तुलन गुमाइसकेपछि प्रकाशलाई साङ्लोले बाँधेर यतिखेर पार्वतीले एक्लै आफ्नो कर्म त गर्नु पर्यो, जागिर गर्नु पर्यो, दोहोरीमा जानु पर्यो। त्यो जाँदाखेरि पनि प्रकाश सुत्न पनि नसक्ने, अचेत अवस्थामा धेरै क्रियाकलापहरू गर्ने, अब आफूले आफूलाई पनि नोक्सान पुर्याउन सक्ने, जे भेटायो त्यही खाने, ती कारणले गर्दा उनको हात बाँधेर, खाँबोमा बाँधेर पार्वती दोहोरीमा गएर काम गरिरहेको, बच्चालाई पढाइरहेको र जीविकोपार्जन गरिरहेको त्यो सबै कुराहरू तपाईँले सुनिसक्नु भएको छ।
आज इन्द्रेणी आउनुभयो, कस्तो भयो दिदी?
एकदम रमाइलो भयो, राम्रो भयो। एउटा सपना पनि थियो मेरो यो इन्द्रेणीमा आउने। पहिला त म एक दुईचोटि आएको थिएँ, गीत गाउन चाहिँ पाएको थिएन। सोच्थेँ मैले पनि यस्तै गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। र आज यो मौका दिनुभएको छ अर्जुन दाजु अनि दिपेन्द्र पौडेल दाजु अनि प्रकाश दाजु अनि सुभाष दाजु, उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आउने एउटा दुनियाँलाई चिनाउने मौका दिनुभयो, हजुरहरूलाई पनि विशेष धन्यवाद।
जस्तो प्रकाश खड्काज्यू, अब तपाईँले पहल गरेर यहाँसम्म ल्याउनु भयो होइन, यो यहाँ ल्याउनुको खास उद्देश्य के हो भन्नुहोस् त?
मेरो नाम अर्जुन खड्का हो, म चाहिँ लोकदोहोरी गायक हो होइन। अनि यहाँ के भयो भने हामीले रोदी कार्यक्रममा मैले जुन कार्यक्रम चाहिँ मैले सञ्चालन गर्ने गर्छु विगत 6-7 वर्षदेखि, त्यो कार्यक्रममा चाहिँ हामीले पार्वतीजीलाई कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम मार्फत यहाँको आफ्नो जुन समस्याहरू सबै दर्शकहरूमाझ गइसकेपछि चाहिँ दर्शकहरूले उहाँलाई इन्द्रेणी लानुपर्छ भनेर सबैले एउटा रिक्वेस्ट गर्नुभएको आधारमा पनि र इन्द्रेणीमा आइसकेपछि पक्कै पनि इन्द्रेणी आइसकेपछि दुखी बिरामीका लागि पीडितका लागि चाहिँ एउटा सबैभन्दा राम्रो प्लेटफर्म हो इन्द्रेणी। त्यसको लागि पनि हामीले इन्द्रेणी लिएर आएको हो। उहाँको यो पीडा, यो बहस, यो जुन मुद्दा छ त्यो चाहिँ बहस होस् कि सबैले त बुझुन् होइन, किनकि यो उहाँ त एउटा व्यक्ति हुनुभयो होइन, त्यस्तो कतिले भोगिरहेको छन् कि त्यो कुराहरू चाहिँ अब यसरी मुद्दा उठ्दै गयो भने त्यो पनि हुनेछ र पक्कै पनि अनि उहाँलाई पनि एउटा उपचारका लागि धेरै थोरै सहयोगहरू जुट्नेछ भन्ने उद्देश्यले यहाँसम्म आएका हौँ।
जस्तो दिदी, अब तपाईँको विषय सामाजिक सञ्जालमा अहिले भाइरल छ होइन, खास गरी जातीय मुद्दाको कुराहरू पनि उठिराख्दाखेरि होइन, यो इन्द्रेणीमा आइसके पछाडि चाहिँ नि तपाईँले सहयोग के कति पाउनुभयो र यो विषय जसरी सामाजिक सञ्जालमा आएपछि के कस्तो सहयोग पाइराख्नु भएको छ?
पहिला एउटा अँध्यारो कुनामा बस्ने मान्छे कसरी होला, के गरेर होला भनेर धेरै सोच्ने गर्थेँ। आज मिडियामा जब म मिडियामा आएँ तब दुनियाँले देख्नु भएको छ र अहिलेसम्म सहयोग चाहिँ गरिरहनु भएको छ सम्पूर्णले। र इन्द्रेणीमा पनि आज यहाँ आएँ, कृष्ण दाइले सहयोग गरिदिनु भएको छ।
जो सहयोग जुटिरहेको छ, उपचार कस्तो भइरहेछ उहाँको?
हजुर, उपचार गरिरहेको छु, अस्ति मात्रै लिएर गएको।
अहिलेसम्म कति जति सहयोग जुट्यो?
हजुर,
अहिलेसम्म सहयोग कति जुट्यो तपाईँहरूलाई?
सहयोग चाहिँ आज चाहिँ 60,000 उठिरहेछ। पहिला 14,000 जति उठिरहेको थियो, त्यही नै हो।
जस्तो यता दाईको घर परिवारबाट नि अब अहिले सामाजिक सञ्जालमा तपाईँहरूको विषय उठ्दै गर्दा परिवारबाट कसैले केही भन्नुभयो?
त्यस्तो केही पनि भन्नुभएको छैन, अझै फोन पनि गर्नुभएको छैन र कुरै भएन त्यसो।
भएको छैन अहिलेसम्म।
अहिले फोन गर्दा पनि उठाउनुहुन्न, मम्मीले पनि फोन गर्दा उठाउनु भएको छैन, खै अब रिसाउनु भएको कि के भयो केही थाहा भएन। कहिलेकाहीँ मम्मीसँग कुरा गर्थेँ, आजकल फोन पनि उठाउनु भएको छैन, फोन पनि गर्नु भएको छैन।
के छ त, हामी लगभग अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा त सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म यो स्थान दिनुभयो, हजुरहरूकै कारण यहाँ छु म। र प्रकाश दाजु अनि अर्जुन दाजु, दिपेन्द्र पौडेल दाजु, सुभाष दाजु, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै साथ सपोर्ट दिनुभएको छ मलाई। त्यही नै हो।
थोरै थोरै म बोल्छु है र। र अन्तिममा चाहिँ स्पेसल दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद छ, किनकि मेरो परिचय थिएन उहाँहरूसँग। दिपेन्द्रजीले यस्तो यस्तो खालको बहिनी हुनुहुन्छ गायिका जसलाई यस्तो यस्तो पीडा भएको छ, उहाँलाई हामी केही सहयोग गर्नु पर्यो भन्ने उद्देश्यले उहाँले आह्वान गरेर हामीले कार्यक्रम गरेका थियौँ र जुन कार्यक्रम एकदम प्रभावकारी बनेको छ र त्यही कार्यक्रमकै आधारमा हेरेर हामीलाई राम पाण्डे दाईले आज जुन सहयोग उहाँले पाउनुभएको छ चाइनादेखि राम पाण्डे दाई, thank you so much दाई, कपिलवस्तुदेखि हुनुहुन्छ उहाँ, उहाँले रु 50,000 इन्द्रेणी मार्फत सहयोग गर्नुभएको छ भने अन्य सहयोग पनि उठेको छ। हामी चाँडै नै उहाँले हस्तान्तरण गर्नेछौँ। सहयोगहरू आउने क्रम उठ्ने क्रम एकदम जारी छ, तर तपाईँ सबैलाई पनि साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। देखिसक्नु भएको छ, हामीले पनि ती कुराहरू हेऱ्यौँ, देख्यौँ र कसको मन दुख्दैन होला यो पीडामा, यो पीडामा को चाहिँ रुँदैन होला। हामी पनि रोयौँ पार्वतीसँगै उनको दुःखमा। प्रकाश आज यो हालतमा पुग्दा, परिवारको सहयोग नहुँदा, कसैको साथ नहुँदा पार्वतीले एक्लै प्रकाशको उपचार पनि गर्नु पर्यो, जिन्दगी पनि अगाडि बढाउनु पर्यो, काम पनि गर्नु पर्यो। ती कुराहरू गर्दाखेरि सबैको सहयोग गर्ने एउटा आशा इच्छा पनि प्रकाशलाई कसरी सन्चो गराउन सकिन्छ भन्ने रूपमा तपाईँ सबैले यतातिर ध्यान दिनुभएको छ। यहाँहरू सबैप्रति धन्यवाद दिँदै तपाईँहरूको सहयोग आउने क्रम जारी छ। यहाँको केही सहयोगहरू हामीले अन्य कार्यक्रममा हस्तान्तरण गर्दैछौँ। मलाई धेरै ठाउँबाट सहयोग पठाउनु भएको छ विश्वास गरेर हाम्रो रोदी मार्फत, र राम दाईले चाइनादेखि रु 50,000 सहयोग पठाउनु भएको थियो। ती सहयोग पनि हस्तान्तरण गर्दै हामी पार्वती र प्रकाशलाई लिएर इन्द्रेणीमा पुग्यौँ र इन्द्रेणी मार्फत पार्वतीलाई केही सहयोगहरू हस्तान्तरण भएको छ। आज हामी त्यही भिडियो यहाँहरूमाझ सेयर गर्दैछौँ। तपाईँ सबैलाई धन्यवाद छ। पार्वतीलाई धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्, उनको साङ्गीतिक जीवन अगाडि बढोस्, पार्वतीले गायिकाको रूपमा केही गर्न सकुन्। सधैँ अरूको सहयोगले पनि हुँदैन, आफूले पनि केही गर्न सक्नुपर्छ। यो पेसामा उनी राम्रो स्थान बनाउन सकुन्, पार्वतीको प्रकाशलाई छिट्टै आफ्नो ज्योति, आफ्नो उज्यालो फिर्ता ल्याउन सकुन्, प्रकाशको सही उपचार होस्। तपाईँले धेरै ठाउँबाट डक्टरको नाम, अस्पतालको नाम कति ठाउँबाट मैले हेरिदिन्छु भनेर कतिपय मानसिक उपचारहरू हेराउँदा पनि सन्चो हुन्छ भन्ने रूपमा एउटा धार्मिक आस्थाको रूपमा पनि तपाईँले म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। यहाँहरू सबैप्रति आभारी छौँ। तपाईँलाई धन्यवाद दिँदै आजको मैले यो भिडियो यहाँहरूमा सार्वजनिक गरेको छु। हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला र चाँडै हामी पार्वतीलाई सहयोग हस्तान्तरण गर्दै अर्को श्रृङ्खलामा पार्वतीसँगको दोहोरी र पार्वती र प्रकाशको उज्जवल भविष्य कामना गर्दै तपाईँले पठाउनु भएको सहयोगसहित हामी उपस्थित हुनेछौँ। धन्यवाद।